अहिलेको यो जुन प्रतिस्पर्धाको माहौलहरू बुझिराख्नु भएको छ, हरेक ठाउँमा हरेक सटर सटरमा कन्सल्टेन्सीहरू सञ्चालन भइरहेका छन्। त्यो कन्सल्टेन्सीहरूको प्रतिस्पर्धाको रूपमा चाहिँ नि काम गर्दै गर्दाखेरि कतिको चुनौतीहरू आउँदो रहेछ त, कतिको तपाईँले भोग्नु भएको छ?
एकदमै म्याम, यो कुराहरूमा यति यति चुनौती भोगेको छु, कुरै छोडिदिनुहोस्। अहिले लगभग कोहलपुरमा केही नभए पनि 40 क्रस त हाम्रो कन्सल्टेन्सी मात्रै छ होला भने हामीले चाहिँ अब कन्सल्टेन्सी खोल्नको लागि एउटा सटर पनि भेटाउँदैनौँ कोहलपुरमा, यतिसम्मको छ।
एकदमै भेटाउनु हुँदैन।
अनि त्यसै गर्दै गर्दा मैले चाहिँ हाम्रो सबै साथीहरूलाई यहीँदेखि पनि के आग्रह गर्छु, मैले धेरै पटक पनि धेरैलाई भनेको छु, साथीहरू हामी एउटै फिल्डमा लागिसकेपछि एउटा कमिटी गठन गरेर हामी अगाडि बढ्नुपर्छ। यसमा चाहिँ प्रतिस्पर्धा भन्ने कुरा भन्दा पनि हामी चाहिँ मिलेर अगाडि बढ्यौँ भने हाम्रो हुन चाहिँ यो बिजनेस व्यवसायमा लागेको सबैले कमाउनकै लागि हो, जसले जे भने पनि म त यो कुरामा सिरियस भएर भन्छु, कमाउनकै लागि हो भने कमाउँदै गर्दै गर्दा दुई पैसा अर्कोले पनि आउँछ र दुई पैसा आफूलाई आफ्नो घर व्यवहार चल्छ भने त्यो नै सबैभन्दा ठुलो कुरा हुन्छ कि जस्तो लाग्छ।
एकदमै पक्कै पनि।
साथीहरूलाई कमिटी गठन गरौँ भनेर धेरैलाई पनि भनेको रिक्वेस्ट गरेको हुँ। तर अहिले अलिकति प्रतिस्पर्धा र कोहलपुरको माहौल चाहिँ कस्तो छ भन्दै गर्दा शिक्षा क्षेत्रमा राजनीति एकदमै धेरै पावर लाग्छ। अनि त्यसै गर्दै गर्दा यो साथीहरूले चाहिँ के हुन्छ भने प्रतिस्पर्धा गर्दै गर्दा अलि अराजक तरिकाले चाहिँ प्रतिस्पर्धा भइरहेको अवस्था चाहिँ देखिन्छ भने विद्यार्थीहरूलाई भरम फैलाउनेदेखि र यसमै केही कुराहरूमा घोटाला गर्ने पनि देखिरहेको हुन्छ।